5 दिनको अवधिमा भनेको कार्तिक 15 गतेदेखि 19 गतेसम्म काठमाडौँ उपत्यकामा बस्नु भएको छ, भक्त हुनुहुन्छ, वैष्णव हुनुहुन्छ, 4 महिनादेखि एकादशीका व्रत लिनुभएको छ भने चाँगुनारायण, बिसंखु नारायण, इचङ्गु नारायण, शेष नारायण अथवा बुढा नीलकण्ठ, यी 5 दिनमा, एकादशीका दिन त भिड होला, 5 दिनको अवधिमा कुनै पनि एउटा न एउटा नारायणको दर्शन गर्न जानुभयो भने बहुतै धेरै कृपा मिल्नेछ। यसको ठुलो महिमा छ। कार्तिक महिनाभरि सबै देवी देवताहरू तुलसीको मठमा पनि हुन्छन्, सारा तीर्थ पनि हो। त यो एकादशीदेखि पूर्णिमासम्म त सक्नेले 4 महिनासम्म बाल्नुभयो, नभए एकादशीमा 5 दिन त तुलसीको मठमा जरुर दियो बालिदिनु। यसो गर्नाले पनि पुण्य बहुत बढ्छ, भक्ति बढेर जान्छ, आध्यात्मिक रूपमा धेरै सम्पन्न हजुरहरू हुनुहुन्छ।
बिसंखु नारायण काठमाडौं उपत्यकाका चार नारायण मध्ये बिसंखु नारायण एक हो। बिसंखु नारायणको मन्दिर बिसंखु डाँडामा अवस्थित रहेको छ। नेपाल भाषामा बिसङ भन्नाले विष्णु र खुको अर्थ नदी हो। नदी छेउको विष्णु नै कालान्तरमा बिसंखु नारायण भनिन थालिएको जनविश्वास रहेको छ। कलाको दृष्टिबाट खासै मानव निर्मित सिर्जना नभेटिने बिसङ्खुमा चाङ्गु, शेष र इचुङ्गोमा जस्तो राजोपाध्याय तान्त्रिक पद्धतिमा आधारित नेवार ब्राह्मण बस्दैनन्। एउटा गुफा पाप धर्म छुट्याउने खोज र खुला रमणीय फाँट सहितको बिसंखु नारायणको बारेमा एउटा घतलाग्दो आख्यान जोडिएको छ। लोक आख्यान अनुसार शिवले भस्मासुरलाई हातले जसलाई छोए पनि खरानी हुने वरदान दिएछन्। मूर्ख भस्मासुरले परीक्षण गर्न महादेवलाई नै लखेट्न थालेछ। भस्मासुरले लखेट्दा महादेवले गोदामचौरको यही गुफामा लुकेर बसेको जनविश्वास रहेको छ। गुफामा लुकी बसेका महादेवलाई बचाउन विष्णुले भस्मासुरलाई भनेछन्, महादेव जस्तो बौलाले पनि छुनासाथ भस्म हुने वरदान दियो होला त, बरु आफैले आफ्नो टाउकोमा हात राखी हेर्नु नि। शक्तिको मातले अन्धो भएका भस्मासुरले विचारै नगरी आफ्नो टाउकोमा आफैले हात राख्दा भस्म भई खरानी हुन पुगेछ। त्यही भस्मासुरको खरानीबाट बिसंखु नारायणको पहाड बनेको जनविश्वास रहेको छ। बिसङ्खुको प्राचीन प्रमाणित गर्ने आख्यान र प्राकृतिक ढुङ्गा बाहेक केही पनि पुरातात्विक सम्पदा प्राप्त छैनन्। ललितपुरको गोदामचौरको डाँडोको खोजमा रहेको बिसंखु नारायण देवस्थल प्रकृतिसँग नजिक हुन चाहने जो कोहीको लागि पनि प्रिय गन्तव्य हुन सक्छ।
सँगै शेष नारायण मन्दिर जाम है त। चारवटा नारायण मध्येको कान्छो नारायण शेष नारायण मन्दिर काठमाडौँ भ्यालीबाट दक्षिणतिर अवस्थित छ। दक्षिणकाली मन्दिर पुग्नुभन्दा अगाडि नै हामी यस मन्दिर पुग्छौँ। छेउमा रहेको कुण्डहरूमा हामी थुप्रै माछाहरू देख्न सक्छौँ, तर त्यो माछालाई झिक्न मार्न हुन्न भन्ने विश्वास छ। यस मन्दिरको छेउमै रहेको पद्मसम्भव गुफा भनेर चिनिने गुफा असुरा गुफाको फेद भनेर पनि चिनिन्छ। यस मन्दिरमा हरिबोधन एकादशीको दिन ठुलो मेला लाग्ने गर्छ। नेपालको पहिलो हाइड्रो पावर आयोजनाको लागि यहीँबाट पानी लगेको हो। बौद्ध र हिन्दू धर्मावलम्बीहरूले पवित्र मान्ने यस क्षेत्र निकै नै सुन्दर छ। काठमाडौँबाट नजिकै रहेको यस पवित्र क्षेत्रमा तपाईहरू आउन सक्नुहुन्छ।
चाँगुनारायण मन्दिरको छोटकरीमा वर्णन। चाँगुनारायण मन्दिर भक्तपुर जिल्लाको उत्तरतर्फ चाँगुनारायण डाँडामा अवस्थित नेपालकै सबैभन्दा पुरानो विष्णु नारायण। यो मन्दिर लिच्छवी कालमा चन्द्रगुप्त वंशका राजा हरिदत्त वर्माले स्थापना गरेको मानिन्छ। यस मन्दिरमा भेटिएका शिलालेखहरू नेपालको इतिहासका सबैभन्दा पुराना लेखहरूमध्ये एक हुन्, जसले लिच्छवीकालीन सभ्यता र संस्कृतिको प्रमाण दिन्छ। प्यागोडा शैलीमा बनेको मन्दिर हो। सुन्दर काठका मूर्ति, शिल्प र कला यहाँको विशेषता हुन्। यस सम्पदा सूची युनेस्कोले चाँगुनारायणलाई विश्व सम्पदा सूचीमा राखेको महत्त्वपूर्ण मन्दिर काठमाडौँ उपत्यकाको सबैभन्दा पुरानो मन्दिरको रूपमा चिनिन्छ। धन्यवाद।